नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाई हामीसँग जोडिन नबिर्सिनुहोला। भिजिट भिसा प्रकरणमा बैरागी नेतृत्वको समितिका पदाधिकारीलाई आज पत्र दिइने, जसले छुटायो भारतीय भूमिबाट 58 नेपाली बन्धक कसरी बनेका थिए त सम्पूर्ण जानकारी। सयौं सवारी सडकमै थुनिए, चालकको बेहाल, काठमाडौँ ल्याउने सामान ट्रकमै कुहिँदै। 11 महिनामा राजस्व चुहावटतर्फ 160 जना विरुद्ध मुद्दा दायर। पसल बन्द गरेर सुनचाँदी व्यवसायी सडकमा उत्रिए आन्दोलनको लागि। राष्ट्रिय परीक्षा बोर्डको बैठक सुरु। नुवाकोटमा बाढी घरमा पस्दा श्रीमती बेपत्ता, श्रीमान घाइते। बालेन र गुरागाई बीच 6 महिना यता बोलचाल छैन, तर फाइल भने धमाधम आदान प्रदान। डोल्पाको काइकेमा लेदो सहितको पहिरो, 8 घर पुरिए। चितवनमा ग्यास ट्रेक बुलेट र ट्रक ठोकिँदा 2 जना घाइते। रासपाले बोलायो संसदीय दलको बैठक। काङ्ग्रेस एमाले फरक दल हुन्, असमझदारी हुनु सामान्य कुरा हो, शेरबहादुर देउवा। असार 15 भित्र विद्यालय शिक्षा विधेयक पारित हुने सम्भावना न्यून। रूपन्देही 3 मा उम्मेद्वार खोज्दै दलहरू। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। तपाईमा त्यस्तो केही लागेको जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्न पनि नबिर्सनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। एसएससीको नतिजा आज साँझ 6 बजे सार्वजनिक हुने भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसएससीको नतिजा आज शुक्रबार साँझ 6 बजे प्रकाशित हुने भएको छ। केही बेर अघि बसेको परीक्षा बोर्डको बैठकले साँझ नतिजा प्रकाशन गर्ने तयारी गरेको परीक्षा नियन्त्रण गणेश भट्टराईले बताएका छन्। 2081 को एसएससी परीक्षा चैत 7 गतेदेखि सञ्चालन भएको थियो। परीक्षामा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 गरी जम्मा 4,99,183 जना विद्यार्थी सहभागी थिए, जसमा आज साँझ प्रकाशित हुनेछ परीक्षा कति ग्रेड आयो र कुन विषयमा कस्तो भयो भन्ने कुरा साँझ तपाईहरूले थाहा पाउनुहुनेछ। सभापति लामिछानेको पक्षमा रासपा एकबद्धता डेक भएको अवस्था। रासपा पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानका लागि एकबद्धता डेक सञ्चालन गरेको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षरका लागि डेट एकबद्धता जाहेर सञ्चालन गरेको छ। शुक्रबार काठमाडौँमा कलङ्कीमा पार्टीका नेताहरू उपस्थिति भएर हस्ताक्षर अभियानका लागि एकबद्धता डेकेर शुभकामना सहित आदान प्रदान गरेका छन्। रासपाले पार्टी सभापति लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै त्यसको विरोधमा जनताले हस्ताक्षर अभियान सुरु गरेको छ। लामिछाने अहिले सहकारी ठगी प्रकरणमा जेलमै बसिरहेका छन्। बुटवलको सुक्रिम सहकारी र ठगी सङ्गठित अपराध सम्बन्धी मुद्दा उच्च अदालत तुलसीपुर बुटवल इजलासले उनलाई थुनामा राख्न आदेश दिएको छ। शुक्रबार काठमाडौँबाट 14 ठाउँमा एकबद्धता डेकर सञ्चालन ल्याएको रासपाले जानकारी दिएको छ। अब रवि लामिछाने छुटाउनलाई जसरी हुन्छ जसरी पनि छुट्याउनु पर्ने, यदि पैसै तिर्न पर्ने हो भने पनि सबैले चन्दा उठाएर हुन्छ कि सहयोग जुटाएर हुन्छ, रवि लामिछानेलाई सहकारीको पैसा नै चुक्ता गराएर भए पनि रवि लामिछानेलाई छुटाउन रासपा जोडबलका साथ लागेको छ। प्रधानमन्त्रीको स्पेन भ्रमणको तालिका आधा घण्टा सान्चेजसँग स्पेन व्यवसायीसँग संशोधन गर्दा लाग्यो। प्रधानमन्त्री ओलीले जुन 2 तारिक बुधबार साँझ स्पेन व्यवसायीहरूलाई संशोधन गर्ने कार्यक्रम पनि रहेको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघले प्रतिनिधित्व गर्नेछ। यस सम्बन्धमा के के कुरा भए त? प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा उच्चस्तरीय सरकारी टोली स्पेन भ्रमण आउन लागेको छ। संयुक्त राष्ट्र सङ्घ विकासका लागि वित्तीय कार्यक्रमको चौथो सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली स्पेन आउन लागेका हुन्। उक्त सम्मेलनमा संयुक्त राष्ट्रसङ्घका आबद्ध विभिन्न मुलुकबाट राष्ट्र प्रमुख तथा सरकारका प्रमुखहरूको सहभागिता हुने गरेको छ। स्पेन स्थित नेपाली दूतावाससँग क्यान्डिडेटका अनुसार भ्रमणको सम्पूर्ण तयारी पूरा भइसकेको छ। प्रधानमन्त्री ओली सहितको टोली जुन 28 तारिक बिहान कतार एयरवेज मार्फत म्याडिङ आइपुग्नेछ र सोही दिन दिउँसो रेल मार्फत स्पेन प्रस्थान गर्ने कार्यक्रम रहेको छ। नेपाली दूतावास सनिल नेपालका अनुसार प्रधानमन्त्री ओली र स्पेनी समकक्षी बीच तेस्रो सान्चिङ बीच पनि जुन 30 तारिक साँझ 5:30 बजे सेमियामा आधा घण्टाको भेटवार्ता हुने कार्यक्रम तय भइसकेको छ। त्यसका अतिरिक्त प्रधानमन्त्री ओलीको इन्डिजिट र पोर्चुगलका राष्ट्र प्रमुखहरूसँग पनि भेटवार्ता हुनेछ सम्भावना रहे राजदूत नेपालको पनि जानकारी दिइरहेका छन्। स्पेनमा आवासीय नेपाली दूतावास स्थापना सन् 2018 मा भएको 7 वर्षपछि दुई देशका प्रधानमन्त्रीबीच हुने यो पहिलो उच्चस्तरीय भेट हो। राजदूत नेपालको अनलाइन खबरसँग भने द्विपक्षीय सम्बन्ध अझ प्रगाढ बनाउने विश्वास गरेका छौँ। पर्यटन व्यवसाय र लगानीकर्ताहरूमा पनि यसमा अपेक्षा गरे अनुसार काम हुन सक्ने सबैले अपेक्षा गरेका छन्। उच्चस्तरीय बैठक र सम्भावना र सम्झौता। उनका अनुसार भ्रमण अधिकांश सचिव स्तरीय बैठक समेत हुने कार्यक्रम तय भएको छ। सो बैठकमा के विषयमा सम्झौता हुने हो भन्ने बारे पछि औपचारिक जानकारी गराइने उनको जानकारी छ। प्रधानमन्त्री ओलीले जुलाई 2 तारिक बुधबार साँझ स्पेनी व्यवसायीहरूलाई संशोधन गर्ने कार्यक्रम पनि रहेको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघले प्रतिनिधित्व गर्नेछ। त्यसमा खेलकुद, पूर्वाधार, यातायात, विशेष गरी स्पेनी रेल क्षेत्र, कृषि क्षेत्र लगायतका कम्पनी तथा क्षेत्रका प्रतिनिधिहरूको सहभागी रहनेछ। कार्यक्रमले दुई देशबीच 1 to 1 कुरा गर्नेछ र अन्तर्क्रिया प्रारम्भ गराउने अपेक्षा गरिएको छ। लगानी मैत्री वातावरण निर्माण हुने र नेपालप्रति आकर्षण बढ्ने विश्वास लिएका छौँ, राजदूत नेपालले भनेका छन्। सिन्धुपाल्चोकमा 12 वर्षीय बालिकाको सामूहिक बलात्कारपछि हत्या, 5 जना पक्राउ। सिन्धुपाल्चोकमा 12 वर्षीय बालिकाको सामूहिक बलात्कारपछि हत्या भएको छ। भोटेकोशी गाउँपालिका 5 की निशा तामाङको हत्या भएको हो। बलात्कारपछि हत्या गरेको उजुरीको आधारमा 5 जनालाई पक्राउ गरेर अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी रामेश्वर कार्कीले बताएका छन्। प्रहरीका अनुसार घटना 10 असारमा भएको हो। हत्या आरोपितहरूलाई शुक्रबार सार्वजनिक गरिने प्रहरीले जनाएको छ। बालबालिकालाई घरबाट लगेर 5 जनाले सामूहिक बलात्कारको पछि हत्या गरेको पाइएको एसएसपी कार्कीले बताएका छन्। नाङ्गो अवस्थामा ती बालिकाको शव भेटिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। सो क्रममा बालिकाकै गाउँमा आफन्त नाता पर्ने समेतका व्यक्तिहरू पक्राउ परेका छन्। यसले विस्तृत अनुसन्धान हुन बाँकी नै रहेको प्रहरीले बताएका छन्। बालेन र गुरागाईं बीच 6 महिना यता बोलचाल छैन, फाइल भने धमाधम आदान प्रदान भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईं बीच विवादको कारण पहिलो पटक महानगरले बजेट समयमा ल्याउन सकेको छैन। विवादकै कारण बालेन र गुरागाईं बीच प्रत्यक्ष भेट नभएको 6 महिना नागिसकेको छ। काठमाडौँ टावरको नक्सा पासको विवादपछि बालेन र प्रमुख प्रशासकीय अधिकृतको रूपमा गुरागाईंलाई स्वीकार्ने नगरेकै कारण यति बेला विवाद झन बढेको छ। गुरागाईंलाई स्वीकार नगर्ने भएकाले बालेनको प्रमुख प्रशासकीय अधिकृतलाई संशोधन गरेर 2 दर्जनभन्दा बढी फाइल भने तोके बमोजिम पठाएर यता र उति गरेको खुलासा भएको छ। त्यस्तै गुरागाईंले पनि त्यसै गरी मेयर बालेनलाई फाइल पठाएका छन्। 8 पुसबाट बिदामा बसेका प्रमुख प्रशासकीय अधिकृत गुरागाईं 2081-21मा महानगरमा फर्केका थिए। फर्के लगत्तै गुरागाईंले चैत 29 गते मितिमा मेयर बालेनलाई फाइल तोकेका थिए सिफारिस गरेको देखिन्छ। स्रोतका अनुसार वैशाख 26 गते मात्रै गुरागाईंले करिब 18वटा फाइल स्वीकृतका लागि मेयर बालेनसँग पठाएका थिए। त्यस्तै बालेनले पनि कतिपय फाइलहरू प्रमुख प्रशासकीय अधिकृत भन्दै तोक लगाएर पठाएका छन्। मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृतका लागि पठाएको फाइल बोकेर कर्मचारीहरू हिँडिरहेका छन्। कहिले गुरागाईंले स्वीकृत गर्न लागि पठाएको फाइल बोकेर कर्मचारी बालेनकोमा आएका छन्, तर अर्का बीच बोलचाल छैन, भेटघाट छैन, तर काम भने भइरहेको छ। त्यस्तै हरेक महिनाको भुक्तानीका लागि प्रमुख प्रशासकीय अधिकृतले चेकमा साइन गरिरहेका छन्। मेयर साहब सचिवालयदेखि सबैको तलब उहाँकै चेकमा गराइरहेको हुनुहुन्छ, तर उहाँ बीच एक गोल गर्दा उहाँहरूको इगोले गर्दा अहिलेसम्म बोलचाल छैन, तर कर्मचारीहरूले भने काम गरिरहेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले अनौपचारिक बैठक राखेर पटक पटक मेयरलाई कार्यपालिका बोलाउन दबाब दिइरहेका छन्, तर मेयर बालेनले हरेक पटक अहिलेका प्रमुख प्रशासकीय अधिकृत गुरागाईंसँग कुनै पनि बैठकमा सहभागी नहुने अडान राख्दै आएका छन्। सोही कारणले पनि देशको राजधानीमा रहेको महानगरपालिकाको बजेट कहिले आउँछ भन्ने अझै थाहा छैन, अन्यलमा परेको छ बजेट। यसरी काम गर्दा कति दिन टिक्ला, जनताले कति शास्ति खेप्नु पर्ला। जनताको सुशासन र विकासको लागि भनेर आएका नेताहरू नै एकअर्कामा बाजाबाज हुँदा यति बेला काठमाडौँ महानगरको पनि रामलीला भएको छ। यो रामलीला कति दिनसम्म हो त्यो भने प्रकाश हुन बाँकी छ। पीडितलाई काङ्ग्रेस नेताको धम्की, 2 करोडको जग्गा 8 लाखमा कब्जा, उजुरी हाल्ने महिला नै झुट भएको काङ्ग्रेस मोरङका कार्यवाहक सभापतिको दाबी। विराटनगर 2082 असार 1 गते काङ्ग्रेस मोरङका नेता तथा पूर्व प्रदेश सांसद सूर्यराज याराईले मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवलाई लक्षित गर्दै सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, अदालतमा विचाराधीन मुद्दाको बारेमा जिल्ला प्रशासन कार्यालयले कुन अधिकार क्षेत्रको दफा र उपदफा टेकेर छलफल गरेको हो? अदालती कुरालाई त्यसरी इन्टरभेट गर्ने कानुनी अधिकार जिल्ला प्रशासन कार्यालयले कहाँबाट कसरी प्राप्त गर्यो? यो त सरासर गलत हो र मानहानि हो। राईले थप लेखेका छन्, अनुचित लाभ लिने नमिल्ने र नसक्ने सम्बन्धित प्रतिवादीको संलग्नता नदेखिने मुद्दामा सिडिओको जबरजस्ती थोपरेर छलफल गरेको देख्दा प्रथम दृष्टिले सीआईडीको गलत अभ्यास कानुन र अधिकारको दुरुपयोग भएको देख्न सकिन्छ। उनले लेखेका छन्, स्ट्याटसले लक्षित गरेको विषय खोज्दै जाँदा अर्को तथ्य फेला परेको छ। मिटर ब्याज पीडितहरूले दिएका निवेदनको पक्षमा सिङ्गो काङ्ग्रेसले सरोकार राखिदिँदा जिल्ला प्रशासन कार्यालय निर्हित बन्न पुगेको छ र प्रश्नै प्रश्न तेर्सिएका छन्। राईले कटहरी गाउँपालिकाका काङ्ग्रेस सभापति तथा सोही पालिकाका पूर्व अध्यक्ष समेत रहेका रामकुमार कामाङको विषयलाई मिटर ब्याजी सम्बन्धी परेको उजुरी विषय छलफल गर्नु नै गलत भएको जिकिर गरेका छन्। उनले फोन सम्पर्कमा पनि त्यही कुरा दोहोऱ्याएका छन्। काम यता व्यक्ति उता, जसका विरुद्ध पालिकाको न्याय समिति मिटर ब्याजी सम्बन्धी दर्जनभन्दा बढी मुद्दा छन्, तर काङ्ग्रेसबाटै पालिका अध्यक्ष बनेका देवराज चौधरी र एमालेबाट विजयी बनेकी उपाध्यक्ष सीतादेवी राजवंशीले ती मुद्दा छिनोफानोमा चासो दिएका छैनन्। पालिका उनको विरुद्धमा मिटर ब्याजी सम्बन्धी दर्जनभन्दा बढी निवेदन छन्, तर पनि छलफल गर्न सकेका छैनन्। आफूहरू खुसी नै खुसी गरेका छन्। 2 करोडभन्दा बढी पर्ने जग्गा 8 लाखमा झ्याम पारेका छन्। काङ्ग्रेस सबैभन्दा यो देशको मूल चोर पार्टी भन्ने र भन्न कुनै पनि मलाई लाज लाग्ने स्थिति छैन, किनभने जुनै पनि ठाउँमा काङ्ग्रेसको हस्तक्षेप र काङ्ग्रेसको दाबी त्यति कम छैन। भन्न त हामीले एमाले नै सबभन्दा यो देशको भ्रष्ट नम्बर 1 एमाले भनिन्थ्यो, तर एमालेलाई पनि पछि पार्दै अहिले काङ्ग्रेस झन् भ्रष्ट नम्बर 1 भन्दा पनि माथि परेको छ। किनभने हरेक ठाउँमा काङ्ग्रेसका नेताहरूले जनतालाई लुटपाट गरेको अवस्था छ। यही इटहरीमा पनि 2 करोडभन्दा बढी पर्ने जग्गा हिना बिना गरेर 8 लाखमा बेच्नको लागि धम्की आइरहेको छ। यदि 8 लाखमा जग्गा नदिने हो भने तेरो ज्यान समेत रहने छैन भन्दै धम्की आएको छ। यस्तो धम्कीले जनताले त्रास र यस्तो त्रासले कति दिन बाँच्ने हो? यो पार्टीको नाममा गरिने र राजनीतिको आडमा यसरी सिधा सादा जनताहरूलाई धम्क्याएर खाने यो पार्टी कति दिनसम्म चल्ने हो? त्यो भने काङ्ग्रेसीहरूको भित्रको रणनीति हेर्न बाँकी छ। रासपाले बोलायो संसदीय दलको बैठक। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदीय दलको बैठक बोलाएको छ। रासपा प्रवक्ता मनिष झाका अनुसार शनिबार बिहान 9 बजे बस्ने गरी दलको बैठक बोलाइएको हो। बैठक संघीय संसद भवन स्थित संसदको दल नेताको कार्यकक्षमा बस्नेछ। शनिबार प्रतिनिधि सभामा बैठक अघि सारेर रासपाले बैठक बोलाएर रणनीति बनाउन लागेको हो। सो पार्टी भिजिट भिसा प्रकरणमा उच्चस्तरीय न्यायिक वा संसदीय छानबिन समिति गठनको माग गर्दै संसद अवरोध गरेको बहिष्कार गर्दै आएको छ। सो पार्टीको निर्णयले कस्तो खालको निर्णय गर्ने हो त्यो भने हेर्न बाँकी छ। पूर्व राजा शाहको 79औं जन्मोत्सव सर्वसाधारणलाई निर्मल निवासमा पनि खुला गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मोत्सव यही असार 23 गते मनाइने भएको छ। जन्मोत्सवको अवसरमा शुभकामना तथा अभिवादन ग्रहण गर्नका लागि उनको निजी निवास निर्मल निवासमा सर्वसाधारणका लागि खुला गरिएको छ। संवाद सचिवालयले आज एक विज्ञप्ति जारी गर्दै उक्त जानकारी दिएको हो। सचिवालयका अनुसार जन्मोत्सवको दिन असार 23 गते बिहिबार 11 बजेदेखि दिउँसो 2 बजेसम्म निर्मल निवासमा साधारणतः शुभेच्छुक तथा विभिन्न सङ्घ संस्थाका लागि खुला गरिएको छ। काङ्ग्रेस र एमाले बीच बेला बखत असमझदारी भइरहन्छ शेरबहादुर देउवा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता साझेदार दल नेकपा एमालेसँग बेला बखत असमझदारी भइरहने बताएका छन्। चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै सभापतिले काङ्ग्रेस एमाले फरक दल भएकाले स्वइच्छिक र अनुसार पनि असमझदारी देखिनु असामान्य भएको बताएका छन्। उनले दुई दलबीच असमझदारी देखिनु सरकार आपसी सहमति अनुसार अगाडि बढिरहेको बताएका छन्। एमाले फरक दल भएकाले कहिले कहिले असमझदारी पनि देखिन्छ, यो स्वाभाविक हो। देउवाले भने सरकार आपसी सहमति अनुसार पनि अगाडि बढेको छ। सत्ता गठबन्धनमा साझेदारी गरे पनि नेपाली काङ्ग्रेस र एमाले फरक फरक भएकाले बेला बेलामा असमझदारी हुनु, बेला बेलामा असमझदारी हुनु स्वाभाविक भएको बताइरहेका छन्। सभापति देउवाले सरकारले गर्ने कुनै न कुनै निर्णय फरक फरक बुझाइ फरक दल भएकाले पनि फरक देखिने बताएका छन्। फरक दलबीच सत्ता सहकार्य गरेका समयमा साधारणतः फरक फरक देखिनुलाई अनौठो मान्न नहुने देउवाको भनाइ छ। सरकारले बजेटमा टेक अफ टेन व्यवस्था काङ्ग्रेसको आग्रहमा सहज रूपमा हटाइएको देउवाले बताएका छन्। यस्तो हटाए पनि यो सरकारले कति काम गर्यो, शुभेच्छकहरूलाई जनताले कति डेलिभरी दियो, यो सरकारले कसरी काम गरिरहेको छ भन्नेमा भने यो प्रश्न यही पत्रकारहरूले सोद्धा देउवाको बोली अड्केको थियो। देउवालाई पत्रकार विनोदले सोधेका थिए, शेरबहादुर देउवा सभापति ज्यू, सरकारको गठबन्धन भएको एक वर्ष भइसकेको छ, एक वर्षभित्रका तपाईहरूले के कति काम भयो विकासमा, तपाईले हातको औँलामा गनेर के 5वटा विकास भन्न सक्नुहुन्छ भन्दै पत्रकार विनोदले सोधेको प्रश्नको जवाब दिने क्रममा उनी रातो पिरो मात्र भए, तर उनले जवाब दिन सकेनन्। बरु उल्टै रिसाएर यो देशमा विकास भएको छैन, तपाई पत्रकार हो, तपाईले देख्नु भएन, तपाईका आँखा छैनन्, यो देशमा कति विकास भएको छ भन्दै उल्टो धम्कीको भाषा बोले। तर उनले विकास भएको बारेमा कुनै न कुनै पनि चिजको उनले व्याख्या गर्न सकेनन्, किनभने सरकार चुर्लुम्म भिजेको बिरालो जस्तै भ्रष्टाचारमा डुबेको छ। भ्रष्टाचारमा डुबेको हुनाले कसरी बोल्नु सरकार डुबेको छ? सरकारले यस्तो प्रश्न सोध्यो भने रिसाउनु स्वाभाविक पनि हो। तर किनभने यही प्रश्नलाई फेरि हामीले सोधेका थियौँ, गठबन्धन के हुन्छ भन्दा शेरबहादुर देउवाले गठबन्धन 84 समय जाने बताएका छन्। त्यो गठबन्धनको बारेमा सोद्धा खुसी हुन्छन्। बेला बेलामा असमझदारी हुनु ठिक हो, यो कुनै न कुनै फरक पर्दैन, पार्टी फरक भएकाले असमझदारी हुनु ठिक हो, तर हामी अरू केही ठान्दैनौँ। 84 सम्मै एमाले र काङ्ग्रेसको गठबन्धन जान्छ बताएका छन्। तर उनलाई विकासको नाममा 5वटा विकास के के भयो तपाईहरूको गठबन्धनले भनिदिनुहोस् भन्दा उनलाई मूर्खा पर्छ, पसिना पसिना हुन्छन्, उल्टै पत्रकारलाई धम्काउँछन्। यस्तो छ देशको प्रवृत्ति, देशको नेताको हालत। अब कसरी हुन्छ त विकास? नयाँ भनेर आएकालाई पनि कुनै साथ सपोर्ट छैन। अब कसरी जाँदो रहेछ भन्ने कुरामा 84ले सबैको पावर र शक्ति देखाउनेछ। तर 84 आउनभन्दा अगाडि 2 वर्ष बाँकी छ। 2 वर्षभित्र जसले राम्रो काम गरेर देखाउँछ 84मा मलाई लाग्छ त्यसैलाई जनताले जिताउनेछन्। माओवादी काङ्ग्रेसलाई कडा जवाफ, हामी कायर भएर बहादुरहरू किन झुको जस्तो भएर सरकारमा टाँसिएको? कर्णाली प्रदेशको राजनीतिमा कायर र लाज बस्दो भएको छ। शब्दले भन्ने हो नि चर्को वाक युद्ध जस्तो भएको छ। नेपाली काङ्ग्रेसले प्रतिपक्षलाई कायरको संज्ञा दिएपछि नेकपा माओवादी केन्द्रले पनि त्यसको कडा प्रतिवाद गर्दै काङ्ग्रेसलाई नै नैतिकताको प्रश्न उठाएको छ। बुधबार काङ्ग्रेस सांसद तथा पूर्व अर्थमन्त्री देवराज सिंहले लाचार सरकार र काधायर प्रतिपक्षको चुकभेल आफ्नो पार्टीमा नभएको टिप्पणी गरेका छन्। उनको भनाइ थियो, काउन्टरमा बिहिबार माओवादी संसद दलका नेता राजकुमार शर्माले आक्रोशित जवाब दिएका हुन्। शर्माले आक्रोशित र आक्रोश हुँदै काङ्ग्रेसलाई ठाडो चुनौती दिँदै भने, हामीलाई कायर भनियो, यदि हामी कायर हौँ भने बहादुरहरू किन त्यस जुको जस्तो टाँसिएर बसिरहेको त? छातीमा 4वटा रौँ छन् भने र दम छ भने सरकारबाट निस्किएर देखाउनुहोस्। शर्माले काङ्ग्रेस सांसद सिंहलाई नै सरकारको लाचार भनेको कुरालाई समात्दै काङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीप्रति प्रश्न तेर्स्याएका थिए। यो लाचार सरकार हो भने तपाईहरू किन लाचार भएर सरकारमा बस्नु भएको छ? यो मैले भनेको होइन, तपाईकै माननीय सांसदले भन्नुभएको हो। डोल्पाको काइकेमा लेदो सहितको पहिरो 8 घर पुरिए। मोटर बाटो खन्दा निस्किएको माटो र ढुङ्गा सहितको लेदो बगेर बस्ती बगाएको छ। अविरल वर्षासँगै डोल्पाको काइके गाउँपालिका 4 स्थित रिबा गाउँमा लेदोसहित पहिरो आएको छ। गए राति 12:30 बजेतिर बस्तीभन्दा माथिबाट लेदोसहितको पहिरो खस्दा 8 घर पुरिएका छन्। त्यस्तै 53 घरमा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालयले डोल्पाका अनुसार नायक परीक्षक डीएसपी रुकुम बहादुर खड्काले पहिरोको कारण 8 घर पुरिएको पूर्ण रूपमा क्षति भएको जानकारी दिएका छन्। त्यसैगरी 12 घरमा मध्य स्तरमा क्षति भएको बताइएको छ।
त्यस्तै पहिरोले एउटा विद्यालय भवन पनि पूर्ण रूपमा क्षति पुर्याएको छ। बाँकी घरहरूमा सामान्य क्षति भएको छ। डीएसपी खड्काले भने बस्तीभन्दा करिब 500 मिटर माथिबाट लेदोसहितको पहिरो आएको हो। मोटर बाटो खन्दा निस्किएको माटो र ढुङ्गा सहितको लेदो बगेर बस्तीमा पसेको देखिन्छ। घटनास्थलकै स्थानीय प्रहरी चौकी तथा जिल्ला सदरमुकामबाट दुवैनाथ नेपाली प्रहरी र सशस्त्र प्रहरी नेपाली सेनाको टोली घटनास्थलमा खटिएको छ। सशस्त्र प्रहरी सहीको कमान्डर 11 जनाको टोली घटनास्थलमा पुगेको छ। उद्धार टोलीले स्थानीयहरूलाई सुरक्षित स्थानमा सार्ने र घरभित्रका सामान निकाल्ने र पुनर्स्थापना सहयोग गरिरहने बताएको छ। काइके गाउँपालिकाका अध्यक्ष अङ्गर कुमार राणा पनि प्रभावितहरूका लागि खाद्यान्न र बाँसको व्यवस्था मिलाउन घटनास्थलतर्फ लागेको डीएसपी खड्काले बताएका छन्। पहिरोका कारण अधिकांश घरहरू बस्न नमिल्ने भएका छन्। घरभित्रै लेदो पसेको स्थानीय बासिन्दा विपस्थित भएका छन् र पहिरो आउन सुरु भएसँगै स्थानीय भागाभाग गर्न सफल भएका छन्। मानवीय क्षति भने भएको छैन। डीएसपी खड्काका अनुसार पहिरो प्रभावित क्षेत्रमा बर्खाको समय मात्रै बग्ने 3वटा खहरे खोला छन्। माथिबाट पहिरो खस्न सुरु भएपछि ती खोलाहरूमा ठूलो आवाजसहित ढुङ्गा माटो बढ्न थालेको सुन्न थालेको देखिन्छ। यही गड्डा गुड्डीहरूको आवाजले तल्लो तटीय क्षेत्रमा पनि बासिन्दाहरूलाई सम्भावित खतराको पूर्ण सङ्केत दियो। खतराको सङ्केत पाउन साथ स्थानीय बासिन्दाहरू तुरुन्तै घरबाट बाहिर निस्केर सुरक्षित स्थानमा भागेका थिए। उनीहरू घरबाट निस्केको केही समयमै पहिरोले क्षति पुर्याएको खड्काको भनाइ छ। उक्त स्थान जिल्ला सदरमुकाम दुनैबाट करिब 6 देखि 7 घण्टाको पैदल दूरीमा पर्दछ।